हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। एउटा एकदमै दुःखद खबर आयो भर्खरै हैन। अब के दुःखद खबर भनौँ, धेरै धेरै ठुलो दुःखद खबर। मेरो कालीलाई अलिकति चोट लाग्यो अरे, कालीको पछाडि चोट लाग्यो भन्ने भर्खर मलाई फोन आयो। काली भने को हो, मोबाइल टिभी हेर्ने धेरैलाई थाहा छ होइन। मेरो प्राण प्रिय हो काली, मेरो गर्लफ्रेन्ड हो काली होइन। कालीलाई एकदमै चोट लाग्यो अरे, त्यो पनि पछाडि, कालीको पछाडि नै चोट लागेको छ। कतिको चोट लागेको छ अब म तपाईँलाई देखाउँछु। कालीको चाहिँ पछाडि भने मतलब चाकमै चोट लाग्यो क्या, कालीको चाकमा चोट लाग्यो। के गरी लाग्यो अब म तपाईँहरूलाई डिटेलमा बताउँछु। काली भने यही नै हो भने त मोबाइल टिभी हेर्नेहरू सबलाई थाहा छँदैछ होइन। कालीको कहाँनिर चोट लाग्यो भने होइन, ऊ यहाँनिर मैले चाहिँ अहिले अलिकति यहाँ यो कालीको रङ नै उक्याएको थियो पछाडिको, यहाँ अलिकति कालो दलिदिएँ मैले। कालो दलेर त हुँदैन, अब यो पुरै पार्टलाई नै निकालेर पुटिन गरेर गर्नुपर्छ। मैले कालो रङ मात्रै लगाइदिएँ मैले, अलिक नदेखियोस् भनेर। अब चोट लाग्यो, कसरी चोट लाग्यो म तपाईँहरूलाई भन्छु, एकदम लामो कथा छ र एउटा लफडा पनि पर्नेवाला छ, तर टाढाबाट हेर्दा नदेखेला है, देखिँदो रहेछ यार यहाँनिर। अब यसलाई त्यो कालीको यो पछाडिको चाकको पार्ट नै निकालेर यसलाई पुटिन लाएर उ गर्नु पर्ला, तर काम चलाउ हुन्छ है। कालीलाई के चोट लाग्यो भने होइन, अहिले मैले कालीलाई धुन पठाएको थिएँ, मेरो ड्राइभरलाई, म गएको थिइनँ। हाम्रो केशर बहादुर कोइराला, गिरिजा प्रसाद कोइरालाको भतिज होइन नाति, केशरलाई मैले गाडी धुन यहीँ तल मेरो घरभन्दा मुनि छ वर्कसप हाम्रो राजारामको, अहिले म त्यो पनि देखाउँछु। त्यहाँ धुन पठाएको थिएँ कालीलाई। अनि काली धोएछ, धोएर ल्याएर घर आउने बेलामा, मुडाउने बेलामा एउटा त्यहाँ देवदर्शन सहकारी भन्ने छ क्या। सहकारी भनेपछि मलाई दुर्गा प्रसाईजीको याद आइहाल्यो। देवदर्शन सहकारीको मुनि चाहिँ होइन टन्नै बाइकहरू रहेछ, बाटोमै बाइकहरू राखेको रहेछ। अनि काली ब्याक गर्ने बेलामा चाहिँ अलिकति हल्का टुच्च एउटा बाइकलाई छोएछ। त्यो चाहिँ बजाजको एभेन्जर बाइक रहेछ छ अरे भन्ने सुनेको, मलाई पनि फोन आएर मात्रै थाहा भयो होइन। बजाजको एभेन्जर बाइकलाई हल्का टुच्च छोयो अरे। टुच्च छोयो भन्ने कुरो अहिले तपाईँले कालीको चाक हेरेर थाहा पाइसक्नुभयो। अलिकति कालीको पनि अलिकति मात्र रङ खुलेको छ नि त। अनि त्यो एभेन्जर बाइक चाहिँ ढलेर अर्को एउटा यो यामाहाको एफजेड भन्ने पुरानो मोडलको बाइक छ अरे होइन। पुरानो मोडलको भनेपछि खै कति पैसा लाग्छ, खै के के बिग्रिरहेको छ मलाई थाहा छैन। अब छोएपछि पैसा त तिर्दिनु परिहाल्यो होइन। अनि बाइक चाहिँ उता वर्कसपमा, यामाहाको वर्कसपमा लिएर गएको छ अरे होइन। अब कति मेरो गोजी रित्तिन्छ मलाई थाहा छैन होइन। अब म यहाँबाट जाँदैछु तल होइन, यामाहाको सोरुममा। यहाँ म थानकोटमा छु, थानकोटभन्दा एक स्टप मुनि गुर्जुधारामा यामाहाको सोरुम छ, त्यहाँ जाउँ होइन। अब सस्तोमा पर्छु कि महँगोमा पर्छु होइन, रोकडा कति जान्छ अब त्यहाँ गएर हेर्नुपर्ने छ। अब ठिकै छ, अब कहिलेकाहीँ हुन्छ एक्सिडेन्ट होइन, हुन्छ, यसमा ठुलो कुरो केही पनि छैन काठमाडौँमा। अब हेरौँ के के हुन्छ होइन। भएको चाहिँ त्यही हो अरे, मैले फोनमा बुझेअनुसार होइन। कालीलाई धोयो, धोएर ल्याएर बाहिर आउने बेलामा हल्का छोएर एउटा बाइक ढलेर, अनि हेडलाइट त्यो के भन्छ एफजेड बाइकको हेडलाइटमा अलिकति स्क्रैच छ अरे। तर नेपालमा चाहिँ के छ भने होइन, एक्सिडेन्ट पर्न साथ होइन अलिकति के भन्छ नि तिराउने एकदम नराम्रो बानी छ क्या, एकदम तिराउने त के भन्नु लुट्ने नै बानी छ होइन। जय किशन बस्नेतलाई अब कति लुट्छन्, अथवा कोही त सोझो मान्छे नै हुनसक्छ होइन। सोझो मान्छे भयो भने म जोगिएँ, पकिस सोझो मान्छे भयो भने म जोगिएँ, अलिक बाङ्गो मान्छे पऱ्यो भने चाहिँ होइन कति कति रोकडा चुना लाग्छ त्यसपछि थाहा हुन्छ होइन। अब जाउँ, अब एकैचोटि यामाहाको सोरुममा जाउँ, के के हुन्छ म तपाईँलाई देखाउँछु। यहाँ एकजना मेरो पुरानो साथी यहाँ अगाडि आइसक्यो, हाम्रो कृष्णे। कृष्णे हुन त सोभिताको साथी हो, तर म पनि साथी नै, हामी बच्चादेखिको साथी हो होइन, कटु लाउने बेलादेखिको साथी हो। कहिलेकाहीँ भेट्नु चाहिँ म प्रायः थानकोटमा हुँदैन नि त, किस्नेलाई देखाउँछु। उयो यो किस्ने हेर, चुरोट खाएको साला भिडियो खिचिरहेको छु, चुरोट ताने खा खा खाने मान्छेले खाएको हुन्छ। मेरो एक्सिडेन्ट भयो नि भर्खरै, त्यहाँ यो कालीलाई धुनु पठाएको राजारामकोमा के, अनि बिहा गर्ने बेला एउटा बाइकलाई हल्का टुच्चा छोएछ, अब कति तिराउँछ थाहा छैन। यो किस्नेको आइहाल्यो र अलिकति म बताउँछु यसको बारेमा। पहिला पहिला हामी बच्चा हुँदाखेरि यो हामी सँगै कराते खेल्थ्यौँ, हो कि भन्दा ऊ यही ठाउँ हो। अहिले यहाँ मकै देखिरहनु भएको छ नि, मकै यहाँ ऊ यहाँ पुल हाउस छ, स्नुकर हाउस छ होइन। यो घरहरू के पनि छैन, यो हाम्रो फुटबल ग्राउन्ड हो। अब काठमाडौँमा सबै यस्तो ग्राउन्डहरू देख्न मुस्किल छ, यहाँ पनि अब घर बन्छ होला। यहाँ हामी पुरा फुटबल खेल्थ्यौँ, यहाँ कराते खेल्थ्यौँ। यो चाहिँ सोभित दाईको ब्याचका मान्छे हुन् यिनीहरू किस्ने चाहिँ होइन। त्यो बेला स्प्यारिङ हुँदाखेरि खुब रमाइलो हुन्थ्यो। चौरमा भन्दा नि मेरो घरमा खेल्थ्यौँ है, पहिला हाम्रो घरको मुनि खेल्थ्यौँ कराते होइन। यो पहिलाको राम्रो खेलाडी हो। अहिलेको चाहिँ के हो, आजकल त खेल्न छोडिस्, अब उमेर नै भयो नि होइन, 50 भइसकेछ त है। आम्मामा, हाम्रो किस्ने 50 वर्ष भइसकेको छ। आफूभन्दा ठुलो मान्छेलाई किन तँ भनिस् भनेर कमेन्ट नगर्नु है। हामी पहिलेदेखि त यसले नि मलाई तँ भन्छ, म यसलाई तँ भन्छु, म सोभित दाईलाई पनि तँ नै भन्छु। अरू के के छ हालखबर तेरो?
ठिक छ।
यो यसले जग्गा सग्गा पनि काम गर्छ, कसैलाई जग्गा चाहियो भने यसलाई सम्पर्क राखेको हुन्छ। ल यहाँ मेरो यहाँ मोबाइल टिभी हेर्ने मान्छेलाई नचाहिएको छ कि तिमीहरूलाई त रोकडा कमाउँछस् भाइ। कोही कसैलाई जग्गा चाहिएको छ भने यो एरियातिर भने होइन मलाई सम्पर्क राख्नुहोस्, म यसलाई भेटाइदिन्छु। जय किशन बस्नेतलाई फेसबुकमा म्यासेज गर्नुहोस्। किशनलाई भेटेर अलिअलि खुसी भयो, तर अब तल यामा सोरुममा गएर कति तिराउने हो थाहा छैन। राम्रो मान्छे हो भने चाहिँ तिराउँदैन। सानो हेडलाइटमा अलिकति स्क्र्याच आएको छ अरे, त्यति हो अरे होइन। त्यो ऐनै फेरि नै कति लाग्ला तर होइन। नेपालमा चलन चाहिँ के छ भने एक्सिडेन्ट हुनसाथ अझ मान्छे परेको छैन अरे, मान्छे पऱ्यो भने त होइन अलिकति टाइममा लड्यो भने पनि राजारामकोमा अलिकति लड्यो भने पनि अया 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 गर्दै वर्षौँसम्म पैसा तिराउँछन्, मैले देखाएको छु यहाँ। मेरै साथीका मान्छेहरू पनि कति परेका छन् त्यस्ता। अब म गएँ सिधै यामा कम्पनी। अहिले म आइपुगेको छु यामा सोरुममा। यामा सोरुम यो थानकोटभन्दा मुनि गुर्सुधारा, यसकै पछाडि वर्कसप छ अरे। कुन चाहिँ रहेछ बाइक एक्सिडेन्ट पऱ्यो त्यो हेर्न गइरहेको छु म। हेलो हेलो, ल यही हो है हाम्रो यामाको सोरुम। म यहाँ यामाको सोरुममा आइसकेको छु होइन। कालीले ठोकेको बाइक कुन चाहिँ हो मैले भेटिसकेँ होइन। के के भएर रहेछ म तपाईँहरूलाई देखाउँछु होइन, र यहाँ के के भयो त्यो पनि देखाउँछु। देवदर्शन सहकारी, उसको नाम के अरे बबी, त्यो मान्छे सुरज होइन, सुरजजी भन्नेको बाइक यही रहेछ होइन। कालीले त्यो केही पनि नचल्दैन, म अहिले देखाउँदैछु। यही बाइक रहेछ होइन, खासै केही पनि भएको छैन। ब्याक गर्दाखेरि, काली ब्याक गर्दाखेरि अहिले मैले भनिहालेँ अलिकति टुच्च छोया रहेछ, अर्को बाइकलाई टुच्च छोएछ, त्यो बाइक ढलेर यसलाई लागेछ होइन। अनि भएको चाहिँ यहाँ छ है, भएको जम्मा ऊ यहाँ यति रहेछ, ऊ यति अलिकति चिरिक्क अलिकति यति भएको रहेछ होइन। त्यो म देखाउँदैछु। ऊ यो यति यो फुट्या पनि होइन, के पनि होइन होइन, पछाडिपट्टि देखाइरहेछ। ल यही नै हो होइन। यहाँ देखाउँदै हुनुहुन्छ हाम्रो प्रवीण मानसिंह बस्नेत, त्यसले बिल तिरेर आइसक्यो। कति बिल तिरेर नि म एकछिनमा भन्छु। त्यति अलिकति चिरिक्क गएको थियो होइन। यहाँ पुरै नयाँ हेलमेटको सेट होइन त, पुरै सेटै होइन यो, पुरै सेट। यो एकछिन एकछिन, उयो सेट यो भइहाल्यो होइन। यो मात्र होइन कि उहाँ भित्रको उयो यो यिनीहरू समेत यसको भागमा देखाउँछु। यहाँ चाहिँ उयो
चोट रहेछ त अझ पुरै पार्ट चेन्ज गर्न भन्दै रहेछ।
के अरे
त्यो अरू अरू नि बनाउन लागेको रहेछ क्या।
हो यही हो, पायो भने नेपालीले गर्छ भने यही हो क्या। अनि यो भयो होइन, यो पार्ट भने उयो यो पनि पुरै चेन्ज गर्न लगाएको रहेछ होइन। हेलमेट के अरे हेलमेट हेडलाइट ओ यति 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 फुट्या हो होइन। त्यसको बदलामा यहाँ यति नयाँ। तर हाम्रो यहाँका वर्कसपमा भाइहरू सब मजा छन् है, सब हिरो हिरो छन् होइन। अरू पनि सबै चेन्ज गर भनेर भन्दै थियो,
होइन, त्यस्तो के के बिग्रेको छ त्यो हेरेर चेन्ज गर भनेर।
के के बिग्रिएछ अरू पनि हेरेर चेन्ज गर भनेर क्या। अनि मैले पैसा तिर्ने त्यो आफ्नो ठाउँमा छ होइन। अनि फेरि अर्को के हुँदो रहेछ भने इन्सुरेन्स क्लेम गरेन भने पार्टको पनि अलिकति सामान महँगो हुन्छ। मलाई इन्सुरेन्स भने नेपालको इन्सुरेन्स भनेपछि मलाई विश्वासै लाग्दैन। म केही चिजको इन्सुरेन्स अब जबरजस्ती सरकारी तौरबाट होइन इन्सुरेन्स गर भन्छ, त्यो भएर हामीले गर्नुपर्ने हो, चाहे बाइकको होस् चाहे गाडीको होस् होइन। तर मलाई इन्सुरेन्सको कुनै पनि भर लाग्दैन नेपालको। जसरी दुर्गा प्रसाईले सहकारी चोरहरूलाई ठोकेको थियो नि चाँडै नै होइन, यो इन्सुरेन्सवालाहरूलाई जय किशन बस्नेतले ठोक्दैछ होइन, त्यसको लागि प्रतीक्षा गर्नु होला। अब हामीले बिल तिरिसक्यौँ, बिल लिइसकेन बबी भयो ल यामाको यहाँ कर्मचारीहरूलाई नि अलिअलि डिस्काउन्ट दिएन यार, बरु तिमीहरूको नि म प्रचार प्रसार गरिदिउँला भने के मान्थ्यो र, दिन त दिनुभयो होइन। कति हो, 150 150 रुपियाँ डिस्काउन्ट दिनुभयो क्या, एकदम ठुलो डिस्काउन्ट दिनुभयो, 150 रुपियाँ डिस्काउन्ट दिनुभएकोमा धन्यवाद। 150 डिस्काउन्ट दियो भने त 200 होइन 150 हो, 150 डिस्काउन्ट दिनुभयो होइन। हजारौँको बिलमा 150को डिस्काउन्ट, ल धन्यवाद छ तपाईँहरूलाई। एउटा मान्छेको गल्ती हुन्छ होइन, एउटा त बिहा गर्दा म कालीलाई मैले धुन पठाएको थिएँ बिहान, बिहानभन्दा पनि दिउँसो होइन, कालीलाई अलिक फोहोर भनेर मैले अस्तिको एउटा भिडियोमा देखाएको थिएँ नि त, त्यो देखाएँ कि देखाएन मलाई याद छैन होइन। अनि मैले मेरो ड्राइभरलाई जा कालीलाई धोएर लिएर भनेर पठाएको, धुन जाँदाखेरि कालीलाई धोएछ होइन, धोएर अनि ब्याक गर्ने क्रममा त्यो के देवदर्शन कि सूर्यदर्शन भने देवदर्शन फाइनेन्सको बाहिरपट्टि बाइकहरू टन्डा राखेर त्यो ठाउँमा नि म तपाईँहरूलाई लान्छु, त्यो ठाउँमा नि तपाईँहरूलाई लान्छु होइन। एक्सिडेन्ट कहाँ भयो म देखाउँछु है। अब तुच्छ छुवा दियो होइन, बरु कालीलाई अलिकति चोट लाग्यो, त्यो अलिकति चोटले गर्दा नि होइन त्यो पुरै भाग नै त्यो पुटिङ गरेर पुरै हामीले रङ लगाउनु पर्ने हुन्छ। खर्च त मेरो भइरहेछ क्या, यता नि खर्च उता नि खर्च। अब के छ ल हेर्नुहोस् यहाँ धुवाँ धुलो, नेपालमा बसी खान गाह्रो छ यार। अब हिँडै होला, जाउँ हामी भित्र जाउँ। हाम्रो यो राजारामको वर्कसप हो है। राजाराम कता छ, के छ हाम्रो राजाराम बस्नेत, हाम्रो थानकोटको सबैभन्दा ज्याङ्गो मान्छे भनेर भन्दैन।
हेलो हेलो, अर्को राजाराम जस्तै हो, गएको राजाराम जस्तै हो।
मेरो कालीको हस्पिटल यो है, यहाँ एकदम एकदम बिजी वर्कसप हो यो। काली चाहिँ घरमै छ अहिले। यो हाम्रो राजारामका सेनामेनाहरू हुन् यिनीहरू होइन। खै अर्को कहाँ हो उहाँ छ हाम्रो कालीको मेन डक्टर यहाँ छ। के छ, ठिक छ?
पेन्टर पनि
कालीलाई मेकअप गर्ने मान्छे चाहिँ उयो, मेकअप गर्ने मान्छे ऊ हो, कालीको मेन डक्टर उयो हो। अनि यो हस्पिटलको चेयरम्यान डिन भने चाहिँ यहाँ राजाराम। एउटा लाजालाम भन्ने आउँथ्यो नि पहिला, उहाँ त स्वर्गीय भइसक्नु।
एकाउन्टेन्ट जानु भइसक्यो उहाँ विराटनगरमा।
यो अहिले म गएर आएँ, पैसा तिरेर आएँ होइन। सुरजजी कहाँ छ? सुरजजी हुनुहुन्छ? बिल यहीँ छोडिदिए हुन्छ, बिल यहीँ छोडिदिए हुन्छ।
निकै हुन्छ, केही फरक पर्दैन नछोडे नि।
त्यहाँ त होइन सबै भएको थियो, सबै बना भनेर छ नि त। त्यो लकसक के पनि भएर रहेछ, यति चिर्क भएर रहेछ, अहिले एउटा यति चिर्क भएर चाहिँ पुरै गर्दा रहेछ। हाम्रो एकदम हाम्रो बिरबल, हाम्रो थानकोटको एकदम जल्दो बल्दो मान्छे, उहाँ कहिले पनि बुढो हुनुहुन्न।
कहिले पनि बुढो हुनु।
मेरो एकदम जिग्री दोस्त हाम्रो प्रकाश, हामी चाहिँ गलदोस्त भन्छौँ, उहाँको भ्राताश्री ठुलो भ्राता हुन्छ। बिरबल खड्का। मैले रोकडा तिरेको बिल हाम्रो राजारामलाई छोडिदिएँ। हाम्रो सुरज भन्ने जसको बाइक थियो उहाँ चाहिँ हुनुहुन्न रहेछ होइन। म यहीँ बिल यहीँ छोडेर जाँदैछु। यो वर्कसपमा चाहिँ होइन कुनै पनि गाडी कहीँ नबनेको गाडी होइन केही छ भने होइन यहाँ ल्याउनुहोस् होइन, तुरुन्तै तुरुन्तै बन्छ यहाँ। जस्तो सुकै गाडी, डिजल गाडी होस्, पेट्रोल गाडी होस्, चाहे डेन्ट पेन्ट होस्, चाहे जेसुकै होस् होइन। हाम्रो यहाँ राजाराम त्यहाँ पछाडि छ, मलाई चिया खाने भनेर सोध्दैछ राजारामले, खाने खाने मागिराख भनिरहेको छु मैले। यहाँ चाहिँ त्यो अहिलेको यामा सोरुममा जस्तो हुँदैन है। यहाँ जति लागेको छ त्यति नै खर्च यहाँ आउँछ। एकदमै इमान्दार वर्कसप काठमाडौँमा, अहिले म देखाउँछु, काठमाडौँको केही इमान्दार वर्कसप मध्येमा एउटा यो पनि पर्छ। यहाँ चाहिँ त्यो लपन छपन गर्ने हुँदैन। अहिले मलाई यामामा एकदम चित्त दुख्यो क्या त्यो कुरो। इन्सुरेन्स ल्याउनु अब यो तुरुन्तै अब उसको बाइक झिक्न पर्ने भइसक्यो, म इन्सुरेन्स क्लेम गर्न कहाँ जाउँ? अनि उसलाई 3-4 दिन अब बाइक थन्काएर राख भन्न त मिलेन नि मैले। अनि इन्सुरेन्सको उ ल्याएन भने होइन पार्टमा उनीहरूले अलिक बढी पैसा लिन्छ अरे, छुट दिन नि मिल्दैन अरे भन्छ होइन। त्यो यामा जस्तो यत्रो यत्रो होइन रेपुटेड कम्पनीले होइन त्यो भन्न मिल्दैन जस्तो लाग्छ होइन। यामा कम्पनीको मेन साउ विष्णु अग्रवाल होइन, म उहाँलाई राम्रोसँग चिन्छु, बच्चा बेलादेखि चिन्छु होइन विष्णु दाईलाई, विष्णु अग्रवाल जसले रोडिज भन्ने जस्तो प्रोग्राम पनि चलाउनुहुन्छ, उहाँलाई धन्यवाद। तर अलिकति एक्सिडेन्ट भन्न साथ होइन एक्सिडेन्ट केसमा छुट दिन मिल्दैन अरे, त्यो नि हुन्छ त? यो कहाँको नियम हो यो? एक्सिडेन्ट केसमा छुट दिन नमिल्ने, सामानको पार्ट पूर्जा महँगो लिने। जस्तै अहिले मैले देखाएँ नि त्यो दुईवटा ढिको देखाएँ, अगाडिको ऐना पनि देखाएँ, अलिकति चर्काएको थियो, ल ठिक छ, ऐना फेर्दै भए त भइहाल्थ्यो, सिसा होइन, सिसा फेरे भए त हजारौँ बिल आउँदैन थियो। अनि त्यो दुईवटा जुन त्यो खै के के त्यो दुईवटा फेऱ्यो भन्यो होइन, केही पनि भएको छैन, किन फेरे हो? अलिकति टुच्च लाएर बाइक ढल्दाखेरि त्यो सबै सेटै त्यो हेडलाइट पछाडिको खै त्यो के के दुईवटा ढिको सब फेर्नु जरुरी छ त? सर्भिसिङ फुल सर्भिसिङ गरेर राख्नु जरुरी छ त बाइकमा? यो सिधै यो ठग प्रवृत्ति भन्छु म है। त्यही त पल्ट्यो भने के गर्ने त्यसो भए त होइन। एक्सिडेन्ट भएन त्यो जान जान कसैले पनि गराउँदैन होला, तर एक्सिडेन्ट भयो भन्दैमा होइन हरेक पार्ट पूर्जामा ठग्न खोज्ने, अलिकति टुच्च छुवा छैन सबै सामान फेर भन्ने, यो चाहिँ होइन एकदम आडे कुरा हो होइन, आडे होइन त्यही कुरा हो। हाम्रो राजारामले चिया खाऊ भन्दै थियो, क्यामेरा तेर्सा भयो, चिया खान्छु खान्छु एकछिन। एउटा कुरा मलाई एकदम हाँस उठ्दो कुरा आयो है, त्यो यामा सोरुममा मैले होइन विष्णु अग्रवाल दाईको नाम ल्याएको थिएँ होइन। अब यो सानोतिनो कुरामा विष्णु दाईले किन फोन गर्नु होइन, यसो अलिअलि डिस्काउन्ट दिनु न यार भन्दा होइन, विष्णु अग्रवाल को विष्णु अग्रवाल पो भन्छ यार, आफ्नै साउलाई चिन्दैन होला। यामाको मेन त्यहाँको मुख्य कार्यकारी त विष्णु अग्रवाल दाई हो, मलाई थाहा छ। अब अहिले छोड्या भए मलाई थाहा छैन। जस्तै कान्तिपुरमा कैलाश सिरोहिया पछि सम्भव सिरोहिया आयो भने जस्तै विष्णु अग्रवालको ठाउँमा किष्णु अग्रवाल आएछ, मलाई थाहा छैन। तर विष्णु अग्रवाल अहिले पनि यामाको मेन मान्छे नै जस्तो लाग्छ होइन। तर यही हो, मान्छेहरूले एक्सिडेन्ट गर्दाखेरि हामीले भन्छौँ नि, कोही मान्छेलाई अलिकति टुच्च छोयो भने होइन जिन्दगीभर औषधि खर्च गर्न लाउँछ क्या। त्यही भएर ड्राइभरहरूले त्यो ब्याक गरी गरी फेरि रिपिट किन्ने पनि त्यही भएर होला क्या, यस्तै हरकतले गर्दाखेरि हो क्या। त्यसैले अलिकति तपाईँ बाइक गाडी चलाउँदाखेरि अलिकति ध्यान दिएर चला है।
हुन्छ।
यहाँ मौकामा चौका हान्न खोज्ने धेरै हुन्छ नि, बुझ्दैन। अब म यहाँ राजारामको स्पेसल तातो चिया खाएर तातो दिमाग सेलाउन खोजिरहेको छु। यो वर्कसप चाहिँ एकदम जेन्युन छ है। हाम्रो राजारामकोमा कुनै पनि गाडी, कार, जिप, भ्यान, ट्रक चाहिँ बनाउँदैन है, सानो गाडी मात्रै होइन,
सानो गाडी विङ्गरहरू भन्छ, विङ्गर हायसहरू।
जे जे छ आउनु। यहाँ चाहिँ एकदम जेन्युन ठाउँ हो। म जहिले पनि मैले भनिहालेँ, मेरो कालीको मुख्य हस्पिटल यहीँ हो। कहिलेकाहीँ बाटोमा घाइते भयो भने चाहिँ त्यस्तै हो होइन, होइन भने जहिले पनि यहीँ हो, कालीको अपरेसन हुने यहीँ नै हो। अब हामी यहाँ चिया खाएर जाँदैछौँ। यही वर्कसपबाट ब्याक गर्दाखेरि यहाँनिर परेको रहेछ क्या, म चाहिँ थिइनँ। मैले अघि नै भनिहालेँ, म हस्पिटलमा एउटा सानो काममा दुईजना बिरामीलाई चेक गराउन लगेको थिएँ।
नेपालमा राम्रो काम गर्दाखेरि यस्तै दुःख पाउँछ क्या, धर्म गऱ्यो झन् फल्छ एकछिन। ऊ यहाँनिर ठ्याक्क यो यहाँनिर लडाएर चाहिँ यहाँबाट यताबाट ब्याक गर्यो मेरो ड्राइभरले, अनि ब्याक गर्दाखेरि अलिकति यहाँ छोएर अर्को यतापट्टि लडाएर चाहिँ। ए यो सहकारी भवन यहाँकै मान्छे रहेछ। तर ठिकै छ, एउटा दशा कट्यो होइन, सानै चिजमा लोदर हट्यो, म खुसी नै छु। अब त्यस्तै हो, नेपालमा एकदम जे पनि महँगो छ होइन। एउटा सानो टुच्च ब्याक गर्दाखेरि अलिकति छुवाएको मैले देखाइहालेँ तपाईँलाई होइन, सानो अलिकति, सायद त्यो पनि पहिल्यै थियो कि न के थाहा होइन, त्यो चिरिक्क परे, त्यति एउटा चिरिक्क पर्दाखेरि होइन त्यत्रो सामान फेर्न लाउनु भनेको होइन, बाइक पुरा सर्भिसिङ गरेर टिलिक्क पारेर आइरहेछ होइन। एउटा ब्याक गर्दा एउटा मानवता नभएको देश भइसक्यो क्या। तर ठिक छ, जय किशन बस्नेतको र मेरो कालीको पनि एउटा लोदर हट्यो, दशा कट्यो भन्छु होइन। त्यही हो, त्यही भएर तपाईँहरू पनि ड्राइभ गर्ने बेलामा जसले गाडी चलाउनुहुन्छ, जसले बाइक चलाउनुहुन्छ होइन, अलिक केयरफुल्ली चलाउनु होला होइन। यहाँ आफूले मात्रै राम्रो चलाएर नि हुँदैन होइन, कोही आफै आएर ठोकिदिन्छन्, त्यहाँ पनि पैसा तिर्नुपर्छ होइन। त्यही भएर अलिकति आफूले राम्रो चलाएर नि भएन, अरूलाई पनि हेरेर चलाउँ, जोग्यौँ, नत्र होइन यो देशमा टिक्न गाह्रो छ क्या। एउटा सानो सानो अलिकति छुँदाखेरि होइन यत्रो हजारौँको बिल तिर्नुपर्छ होइन, भनेपछि अलिकति ठुलो एक्सिडेन्ट भयो भने के हुन्छ। अझ यहाँ बाइकमा अझ मान्छे रहन्छ, बाइकमा मान्छे भए भने अलिकति पल्ट्यो भने पनि नि वर्षौँसम्म त्यो जसले हान्नु त्यो जान त आया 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 आथा थाथा भन्दै होइन वर्षौँसम्म लुट्छन् क्या, त्यस्तो मान्छे नि मैले देखाएको छु। यही हो, जति बोले नि यही हो होइन। मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद, नमस्ते। घन्टी पनि बजाउनु होला, अलमा पनि थिच्नु होला।